टिकटक बनाउनलाई बुटरदेखि एक दुई घन्टा भाइरल मासुवाला हो। हेलो एभ्रिवान, न्यू ब्लगको सुरुवात भइसकेको छ। अब अनि आजको ब्लगमा चाहिँ के हुन्छ भने चाहिँ आज चाहिँ म चाहिँ जाँदैछु हाम्रो यहाँ बुटवलको one of the natural resources, pride of our place. त्यहाँ गएर हामीले एक्सप्लोर हान्नुपर्ने हुन्छ। एउटा भाइ र एउटा भाइ भन्दा नि एउटा के भन्ने अब त्योहरू मजा लाग्छ, एउटा गेन्जी the legend, त्योहरू मजा लाग्छ। टक्क बाइकमा राइड हान्दै अनि हेरौँ त्यहाँ के कस्तो एउटा बजेट पनि आएको रहेछ, के कस्तो डेभलपमेन्ट भएको छ त्यहाँ। अस्ति कति भयो भने दसैँमा गएको थिएँ, एक दुई महिना भयो, अनि 3-4 महिनामा कस्तो भएर चाहिँ हेरौँ गएर। अनि हल्का त्यहाँ गएर नुहाउनु पर्ने हुन्छ हामीले, हल्का पानीको छिटिका हालेर हल्का त्यहाँ नेचुरल ठाउँमा गएर आफ्नो त्यहाँ गएर आइहाल्नुपर्छ। जस्तो काम नगरे त फेरि हाम्रो ऊ भइहाल्यो नि त, अधुरो हो। ल त अब त्यही गएर भेटौँ हल्का राइड हान्नुपर्छ टक्क। I will show you है के के भएर रहेछ। बिचमा टक्क क्लिप पनि देखाउनुपर्छ क्या बाइकको गर्दै। ल हामी चाहिँ लागिसक्यौँ अब हल्का त्यो अगाडि भन्ला थिएँ म झर्ना गएर एक्सप्लोर हान्नु के कस्तो त्यहाँ प्रगति भएको छ भन्ने अगाडि जो भन्नु आएको थियो त्यहाँ हामी लागिसक्यौँ आफ्नो बाटोमा। यहाँ चाहिँ राइडर हुनुहुन्छ हाम्रो गेन्जी मगर, यसलाई एक दुईवटा भिडियोमा देख्नु भयो होला।
त्यो अटोवालालाई पठाउनु पर्ने।
यता चाहिँ हाम्रो अटो पनि आयो भाइरल। अरे कसम भन्दै ल टक्क हाम्रो यही बाटो हो। अब उही गएर भेटौँला सिधै। ल हेरेर मजा लिनुहोस् हाम्रो यो ठाउँको बबाल सल्लाह गाडी, सल्लाह सल्लाह छ मा कसम।
कत्रो ठुल्ठुलो हो क्या हामी।
वा what natural beauty यार, गड गिफ्टेड। जे होस् यो चाहिँ हाम्रो अरूको हातमा परेको छैन, नत्र पनि ड्यामेज हुन्थ्यो होला। यो चाहिँ बचेको छ जे होस्।
लाल लाल चन्दन हो यो।
Yes, so we have reached our destination है, यहाँ पुगिसकेको छौँ। अब यहाँ हल्का हल्का हेरौँ के कस्तो छ परिवर्तन देखाउँछु म। हल्का यहाँ चाहिँ बनाएर रहेछ एउटा भवन, के हो यो, टोयलेट हो के हो यो। टक्क यहाँ चाहिँ गिट्टी सिट्टी लगाएर बनाएको रहेछ। अनि यहाँ चाहिँ हाम्रो यो बसहरू पनि आएको रहेछ, यो के भने उहाँबाट हो क्या हाम्रो यो उता टेकरीको सैनिक school bus. Look at it's, टक्क कामसाम तर चलिरहेको छ यहाँ फेरि। Wow, this is positive changes है, देखिँदैछ। यो चाहिँ गेट हाम्रो बबाल बनाएको रहेछ, पहिला चाहिँ थिएन यो। स्वागतको लागि गेट पनि सुरुवात भइसक्यो।
ब्याग देखेर हाँसिरह होला है।
सक्को लाइन हान्दै उहाँको ब्याग देख्न सक्नुहुन्छ हजुरहरू, टुरिस्ट ब्याग।
नौना हो नौना, म कपडा सपडा धुनु सब
यस, ऊ चाहिँ नआउन घरबाट सिधै के भन्नु यहाँ झर्ना चाहिँ पुगिहाल्छ ऊ। हप्तामा एकचोटि यहाँ यसको यहाँ भइहाल्छ यसको आगमन। अरे यो पनि बबाल छ त।
हजुर म कपडा धुन
क्या था और क्या हो गया भइदियो यार। अरे कसम यस्तो हिँड्ने, यस्तो बबाल हिँड्ने बाटो छ यार।
भन्दाखेरि के भनेको थियो यस्तो यो वे जब 1 करोडको उमा हुन्छ त बजेट
1 करोड कम हो
कहाँ अनि कमी त हो नि यार। यत्रो एरियालाई हेर न, त्यहाँ माथि हेर्छ, माथि उता कुनामा रहेछ
हाम्रो यहाँ चाहिँ 1 करोड आयो नि त बजेट। अब यहाँ यस्तो छ लगाएको, उता माथि पनि छ भइरहेछ, यहाँ पनि छ साइडमा। अब हामीलाई चाहिँ त्यस्तो आइडिया भएन कति कहाँ के लाग्छ भन्ने, तर हजुरहरू हेर्नुहोस् भन्नुहोस् 1 करोड छ कि नै भनेर।
यार।
यो उता टक्क चौतारी पनि बनाएर रहेछ, त्यहाँ बच्चाहरूले बसेर थकाइ मेटिरहेछन्। उता चाहिँ हुनुहुन्छ केटीहरू, गर्ल्सहरू साइडहरू चाहिँ हाम्रो उहाँदेखि आउनु जस्तो लाग्यो हाम्रो चाइनाबाट। यो स्टेप्स यार यहाँ त आज लास्ट वाइल्ड मान्छे आएछन् यार। सैनिक कल्याणकारी आएर देख्नुभयो होला त्यो बसको स्टुडेन्टहरू टन्नै आएर छन् यार।
मन्दिरको
यो के हो,
त्यो धारा देखिनस्?
धारा पनि बनाइसकेको रहेछ त्यहाँ। अहिले चाहिँ लास्ट कम रहेछ पानी यार, खडेरी लागिसकेको छ है खडेरी। यहाँ चाहिँ पिङ पनि छ बबाल खेल्नलाई बच्चाहरूको लागि। उ त्यहाँ पनि रहेछ, you can see that. यति धेरै मान्छेहरू आएछन् त यार, कहाँबाट यिनीहरू यार। यहाँ आएर मजाले बनाउला भनेको बेस्ट भइहाल्यो नि यहाँ त एलबी ब्लग्सलाई। लुक एट there, photo खिचेर रमाउँदैछन् यहाँ। तर पानी चाहिँ लास्ट घटिसकेको छ है। मन्दिर पनि हल्का टलक्क बनाइसकेको रहेछ आजभोलि। हजुरहरूलाई म धारा देखाउँछु। पहिला चाहिँ यहाँ धारा थिएन, यहाँ त्यही पानी खानु पर्थ्यो फोहोर पानी। अहिले चाहिँ हाम्रो यहाँ पानीको व्यवस्था मिलाएर चाहिँ माथिदेखि कहाँदेखि हो जस्तो लाग्ला छ। पानीको पनि जे होस् राम्रै छ हो, लजिज होला जस्तो लाग्ला छ। गएर ट्राई हानिहाल्नु क्या। नाइस नाइस चेन्जेस हामी देख्न सक्छौँ यहाँ। यसको चाहिँ लास्ट जरुरत थियो आज होस्। लुक एट, आज चाहिँ थुप्रै मान्छे आएर छन् आज पनि यार। ल अब चाहिँ हाम्रो यहाँ टक्क नेचुरलमा हाम्रो यहाँ अब साङ्गीतिक कार्यक्रम हल्का इन्टरटेनमेन्टको लागि यहाँ चाहिँ सिङ्गर अब यो गिटार बजेर टक्क हाम्रो मगर गान्छ।
सिङ्गिङ क्या
ऊ त्यहाँ हेर्नुहोस् टक्क बनाएको छ बवाल। अब हाम्रो यहाँ सुरु हुन्छ सिङ्गिङ कार्यक्रम, नेपाल आइडल सिजन 18 हो। ल सुरु गरौँ सुरु गरौँ।
थोरै गिटारमा फेरि ट्युन चाहिँ अलिकता विक भयो क्या यार।
टक्क यस्तो भ्यू त कम बवाल छ त। टक्क पछाडि झर्ना, यहाँ चाहिँ गाना गाउँदै आहा।
सबै
हगिदियो सालाले कसम यार, लास्ट यार।
हेरौँ न हेरौँ न।
के No आज चाहिँ लास्ट भिड चाहिँ के हुन्छ, सैनिक हुने यार यहाँ।
Can I see, bro? That's my video. सैनिकको स्टुडेन्टहरू स्कुलमा पढ्ने
यो यहाँ चाहिँ सैनिकको तालिम भइरहेको छ कि जस्तो लाग्छ मलाई यार। ए गिटार बजाउँदै झरनामा नेचुरलमा ये कमान मैं किसी का सपना हो आज बन चुका हूँ सच, अब मेरा सपना है कि सपना सच।
Hey! Yeah.
अब नचिला यस हामीलाई चाहिँ गाना आउँछ, अरू गाना कुनै आउन्न।
With back view of झरना है।
डोरेमोन चिनेका सही ढङ्ग देखे के सँग
डोरेमोन। मलाई पनि डान्स गर्न त मन लागिरहेको छ यार। एउटा अडियन्स अहिले हाम्रो यहाँ कन्सर्ट चलिरहेको हो, त्यही भएर अहिले चाहिँ हामी प्र्याक्टिसमा छौँ।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो अडियन्सहरू, यिनीहरूलाई चाहिँ मैले चाहिँ हामीले इन्टरटेनमेन्ट गर्नुपर्ने
यहाँ हाम्रो पब्लिकहरू यहीँ छ है, कति बेसी मान्छे यार।
यो भ्यू देखाउँछ अब म गएर। टक्क पानी चाहिँ यहाँ त्यही तनाव छ अहिले, हल्का धेरै सुकिसकेको छ। लुक एट there, तर यति पनि धेरै नै हो हाम्रो लागि। अहिले टक्क गएर हल्का यहाँ फ्रेस हुनुपर्छ। त्यहाँ गर्मीमा हल्का मान्छे सड्या हुन्छ नि, यहाँ आएर हल्का कुल कुल हुन्छ नि त। त्यहाँ पानी गरिदियो भने नेचरभन्दा नेचर हो नि त यार। It is God gifted. Look at there and here are people from different places. Photo खिच्नलाई, memory बनाउनलाई है। ल जिज भन्दै टक्क हाम्रो भवन चाहिँ बवाल बनाएर रहेछ आजभोलिहरू। यस्तो केही थिएन यार पहिला। टक्क राम्रै भएको छ, हल्का हल्का युटिलाइज भएको छ। चाहिँ हाम्रो शिवजी भगवान्को बवाल मूर्ति बनाएको रहेछ। बवाल चाहिँ हाम्रो यो मूर्ति चाहिँ हाम्रो यहीँ हाम्रो लोकल डिजाइनरले बनाउनु, लास्ट बहु प्रतिभाका धनी ट्यालेन्टेड। अनि जो यहाँ फोटोसोटो पनि खिच्नेको व्यवस्था बनाएको छन्, ड्रेस पनि यहाँ टक्क आएर मान्छे ड्रेस पनि यहाँ आएर कल्चरल ड्रेसमा पनि फोटो खिच्छन् कि त्यहाँ टक्क खिचिरहेको छन्। त्यहाँ हेर्नुहोस्, अहिले त्यहाँ गएर भित्र देखाउनु पर्छ जस्तो लाग्ला छ। अनि टक्क यो मन्दिर पनि बवाल, यो पनि सही बनाएर रहेछ यार। टक्कै बनाएपछि टक्क हल्का भगवान्को यहाँ टक्क यो हाम्रो ऊ हो नि त, गिफ्टेड हो नि त, यो पनि भएपछि बवाल देखिन्छ नि त। जे होस् खुसी लाग्यो, धेरै नै पोजिटिभ चेन्जेस देखेँ है मैले त। यो चाहिँ अस्ति म दसैँको बेला आएको थिएँ, तिहारको बेला, त्यो बेलाभन्दा त अहिले यो कति 3-4 महिनामा चाहिँ धेरै प्रगति गरिसकेको रहेछ यार यो। जे होस् हाम्रो यहाँ चाहिँ नेपालमा चाहिँ त्यस्तै हो, जे होस् बुटवलमा चाहिँ हल्का एमएसआई गरेर देखाएर खुसी लाग्यो मलाई यार। यस्तो बनाउनु भने धेरै होइन यार यो। हेर्नुहोस् टक्क उता पनि छ चेन्जिङ रुम, उता के हो टोइलेट हो क्या हो। टक्क हाम्रो नेपालको झन्डा, पुलहरू, मान्छेहरू आएर टक्क फोटो खिच्छन् यहाँ। यही नै छ है हाल हाम्रो।
हाम्रो लक्ष्मण केटा चाहिँ भित्र छिरिसकेको छ है। पुरा पानी आकाशमा नेचुरल्ली पानी झरे जस्तो लागिरह्यो होला है। यत्तिकै हेऱ्यो भने चाहिँ ल नेचुरल्ली पानी झरे जस्तो। तल यस्तो हेऱ्यो भने रियालिटी चाहिँ द्याट चाहिँ ऊ दामी छ हौ। म पनि अब तालमा खेल्न यहाँ।
त हल्का नुहाएर पनि हामी अब त्यहाँबाट उत्रिसक्यौँ, किनकि त्यहाँ लास्ट वाइल्ड जाडो छ यार। यस्तो चिसो पानी त त्यहाँ अब हो भित्र बस्यो भए बिरामी भइन्थ्यो होला, त्यसैले अब त्यहाँबाट बचाउँ भनेर हामी सिधै निस्किहाल्यो। यहाँ चाहिँ चेन्जिङ रुम बवाल चाहिँ आजभोलि। चेन्जिङ भन्दा नि यो बस्ने होइन, यो बस्ने रुम हो यो। बवाल दामी बनाएको छ यार। जे हल्का हल्का बजेट देखिन छ यहाँ, प्रगति दामी छ। अहिले हामीले यहाँ घाम ताप्नु पर्ने हुन्छ यार। लास्ट चिसो भइदियो नि त त्यहाँ त, एकछिन आयो अब त्यस्तै हो। अब अहिले हल्का हल्का हटाइ खानुपर्छ जस्तो लाग्न लाग्छ त्यहाँ। त्यहाँ चाहिँ हाम्रो भिडियो हुँदैछ भाइरल टिकटकरसँग। यहाँ चाहिँ टिकटक बनाउनलाई बुटरदेखि एक दुई घन्टा पार गरेर यहाँ चाहिँ पछाडि ब्याकग्राउन्डमा यहाँ चाहिँ राम्रो भिडियो बनाऊ भने हो।
त्यो उता म यस्तो हान्दिन्छु आफ्नो कन्टेन्ट बनाउनेलाई ऊ मलाई होइन, ऊ बनाइरहेको छ नि।
होइन होइन त्यस्तो। ल टिकटक सुरु हुन्छ अब यहाँको। यहाँ चाहिँ पिकनिक स्पोटको लागि पनि बवाल छ। यहाँ टक्क बुफरको व्यवस्था पनि छ क्या हो। यो चौधे डान्स यो भन्ने भन्दै टक्क बवाल छ त्यहाँ। अब जे होस् पिकनिक सिकनिकको बनाउनलाई पनि राम्रो हुन्छ। जे होस् पानी सानी परेपछि अरे खसखसीको व्यवस्था पनि रहेछ नि त यहाँ त। के हो भने आज ठुलै वनभोज खसी कार्यक्रम जङ्गलमा टक्क मटन मासु लजिज काट्दै है फेरि प्रोफेसनल। ए
प्रोफेसनली हो नि यार।
खाएर जाउँ भने यहाँ ढिलो होला जस्तो लाग्ला छ यार। के हो भने खाएर हल्का राम्रो हुन्थ्यो। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बुटरको फेमस, किन होस् त फेरि।
ए होस् त फेरि।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो श्याम दाई लेजेन्ड। ए के हो दाइ त्यो?
स्पेसल हो भाइ।
वाउ लजिज।
त्यो के हो यार, मैले थाहै पाएन यार, के को?
ऊ कलेज हो, कलेज हो त्यही खसीको।
यस, यहाँ चाहिँ दह्रो प्रोग्राम हुन लाग्छ, त्यहाँ चाहिँ पोल्ने, त्यहाँ चाहिँ बनाउने काम दह्रो छ। आज चाहिँ हाम्रो यहाँको काम चाहिँ हल्का भाषण त्यहाँ ठ्याक्क दिएको हल्का समाप्त, त्यो हुनाले
तर मासु पनि लास्टै राम्रो बनायो यिनीहरूले। गर्ने कोलाल। अँ गर्ने कोलाल।
यही बनाउनलाई ड्राइभरले जानुपर्छ भनेर दोकान छाडेर आयो।
भाइरल मासुवाला हो।
बुढरको भाइरल मासु पसल होला नि त।
ए
भोलि आउँछ भ्लगमा तिमीहरूको सबै युट्युबमा भाइरल हो।
भोलि आउँछ युट्युबमा भाइरल हो अब। China returns.
एक हप्तापछि
Okay,
viral ma'am.
viral ma'am लजिज। लजिज कचमली बनाउँदै अब यहाँ।
पिरो छैन होला, खुर्सानी हालेको छैन क्या?
खै खुर्सानी छैन यार। यसलाई चाहिँ भन्छ कचमली विथ पुरी। भिडियो बनाउने कोही छैन यार, त्यसरी यत्तिकै देखाएर ज्याप्जु खानु पर्ला जस्तो लाग्ला छ यार। मटनको मासु यहाँ बनाउन सुरु भइसकेको छ, स्टेप लजिज हुन्छ होला। त्यहाँ पनि डबल डबल हो। म्यामीहरूको फौज, you can see
तर म मात्रै देखाइदिने ठ्याक्क स्याम्मै देखियो।
and we are सख्त लोन्डाहरू, हामी दुईजना मात्र छ यहाँ फेरि। अरू यहाँ सबै हाम्रा फिमेलहरू। यहाँ चाहिँ अर्को एकलौता मेहनती मान्छे बिचरा चिन्तित छ यार, आज सिकिस्त भएको छ। यहाँ चाहिँ हाम्रो झोल बन्दैछ, उम्लिँदैछ। अब यो खाएर हामीले फटाफट कटिहाल्नु पर्ने हुन्छ। We are waiting, कति छिटो बन्ला त्यसपछि खाएर फटाफट जाउला भनेर। ल त अब हाम्रो यहाँ खाना पनि बनिसकेको छ। अब यही इन्ड चाहिँ यहीसँग हुन्छ है। टक्कै यहाँ छ
यसलाई हेर्नु एकचोटि।
बोसो लजिज। अब यो खाएर समाप्त हुन्छ है हाम्रो। फेरि भिडियो बनाउने कोही छैन यहाँ, यत्तिकै बुझ्नु होला। अब सक्क मासु खाइन्छ, त्यसपछि गइन्छ अब।
ल त यो भिडियोलाई चाहिँ यहीँ समाप्त हान्नु। घर पनि आइयो, हल्का थकित भयो अरे यार, आँखामा त्यस्तै देखिन्न होला, पुरा निन्द्रा लाग्यो जस्तो। ल त यो ब्लगको चाहिँ यही व्यवस्था हानु। सब्सक्राइब गर है, सब्सक्राइब गर खालि फेरि। ल त see you in next video भन्दै यो भिडियो समाप्त है।